माओवादी किन खुम्चिँदै खुम्चिँदै गयो त? 64 सालको त्यो भरभराउँदो माओवादी जहाँ 240 सिटमध्ये एक्लै 120 सिट, पपुलर भोटमा 30%, हामी त खुम्चिएर तेस्रो। त्यो पार्टी 6 वर्षपछि दोस्रो संविधान सभाको दोस्रो चुनावमा 15% पपुलर भोट 26 सिटमा खुम्चिनुको कारण चाहिँ के थियो? यो कुरा उहाँहरूले जबसम्म रिभ्यू गर्नुहुन्न त्यो पार्टी अगाडि बढ्दैन। उहाँहरू रिभ्यू गर्नुहुन्न, बरु यसलाई देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्र ठान्नुहुन्छ। उहाँहरू नटिक्नुको कारण के हो भन्दाखेरि उहाँको स्पेस भनेको एउटा लेफ्ट डेमोक्रेटिक पार्टीको रूपमा नै थियो, त्यसमा अवतरण हुनुपर्थ्यो, उहाँहरू रूपान्तरण हुनुपर्थ्यो।
हजुर।
तर यो बुर्जुवा गणतन्त्र हो, मान्दैनौँ, हामी त विद्रोहमै जाने भन्न थाल्नुभयो, होइन? संविधान सभामा उहाँहरू निर्णायक हुनुहुन्थ्यो, तर त्यो संविधान सभालाई निर्णायक बनाउनुतिर लाग्नु भएन, बरु दुई तिहाई ल्याउँछौँ पहिचान पक्षधर समेत मिलेर र आफूले भनेअनुसारको संविधान ल्याउँछौँ भन्ने हिसाबले उहाँले संविधान सभालाई सफल हुन दिनु भएन। र आज माओवादीको डिलेमा त्यही हो कि, एक मिनट, डिलेमा त्यही हो कि अलरेडी एउटा प्रोग्रेसिभ एजेन्डा सहितको व्यापक जनाधार भएको पार्टी छ नेकपा एमाले, योभन्दा डिस्टिङ्क्ट के मानेमा हो त? उहाँहरूले त्यो डिस्टिङ्क्टनेस छुट्याउन नसकेको स्थिति हो। राष्ट्रिय स्वतन्त्र पार्टी अब अलिकति खुम्चिँदै जाने कारण के हो भने उसले आफूलाई काङ्ग्रेसभन्दा फरक यस माने हो भन्ने कुरा देखाउनै सकिरहेको खुम्चिन्छ नै।
खुम्चिन्छ जस्तो लाग्छ।
राप्रपाको एउटा फार राइट एजेन्डा छ, एक ठाउँमा रहला, होइन? अब पहिचानको कुरा सामाजिक मुभमेन्टको विषय बन्न सक्ला, तर पहिचानकै नाममा संसारमा कुनै पनि पार्टीहरू टिकेका छैनन् भनिसकेपछि इभेन्चुअल्ली मुलुक चाहिँ नेकपा एमालेको वरिपरि लेफ्ट फोर्सेसहरू र चाहिँ कङ्ग्रेसको वरिपरि
अथवा टु पार्टी सिस्टम जस्तै लगभग हुनेतिर जान्छ भन्ने।
ठ्याक्कै त्यो पार्टी त नहोला, तर पोलिटिकल पोलराइजेसन चाहिँ हुन्छ आइडियोलोजी बेसमा, र त्यो पोजिटिभ हो।